विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छ,
आराम हुनुहुन्छ गोपाल सर? अब आजको एउटा सेन्सेसनल खबर चाहिँ के छ भने नि, आफूलाई एक्स र एजेन्ट बताउने लक्की विष्टले एउटा ट्विट गर्नुभएको छ होइन। उहाँले के लेख्नु भएको छ म अलिकति पढेको सुनौ।
सुन्नुहोस् न।
ग्राउंड इंटेल के मुताबिक एक बड़ी खबर नेपाल से मिल रही जमीनी खुफिया जानकारियों के अनुसार 1 जून से 3 जून के बीच पूर्व गृह मंत्री सुदन गुरुङ एक बार फिर से नेपाल के मंत्री का पदभार संभाल सकते हैं। नेपाल के लोगों को जल्दी इस जमीनी हकीकत और बड़े राजनीतिक घटनाक्रम की आधिकारिक खबर सुनने को मिलेगी भनेर उनले लेखेका छन् होइन। अब भलै यिनको इन्टेलमा कति विश्वास गर्ने कति नगर्ने त्यो त हिजै यिनले आफूले आफूलाई नाङ्गो बनाइसकेका छन् होइन। के होला सर, अब सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् हो?
अब यो टाइम नवभारत टाइम्सको कुरा गर्नुभयो। नवभारत टाइम्स हो, टाइम्स अफ इन्डिया ग्रुपको, यो भारतको चाहिँ एउटा नामी नामी एउटा विश्वसनीय पब्लिकेसन हाउस हो। त्यसले दिएको न्युज साह्रै ऊ अलिकति कमजोर धरातलमा त हुँदैन, तर अब लकी विष्टजीले
होइन, नवभारत टाइम्सले पनि जुन भिडियो बनायो त्यो भिडियो चाहिँ लकी विष्टको स्ट्याटसको आधारमा बनायो।
आधारमा अब लकी विष्टजीले भनेको कुरामा कति सत्यता छ त्यो त अब 1 जुनदेखि 3 को बिचमा भनेको छ, उनको अनुमान होला। अब प्रधानमन्त्रीको विशेष अधिकार हो, उनीमाथि चाहिँ बिचमा केही अलिकति कन्ट्रोभर्सियल केही विवादास्पद व्यापारीहरूको सम्बन्ध सेयरको कुरा लिएर चाहिँ मन्त्रीबाट रिजाइन गरेका थिए। फेरि उनी मन्त्रीमण्डलमा पुनः आउन सक्छन्, त्यो त अब प्रधानमन्त्रीको विशेष अधिकारको कुरा हो नि त, कसलाई मन्त्री बनाउने। उनी त्यो एउटा छानबिन हुँदैछ, त्यो छानबिनबाट चाहिँ के अरे निर्दोष साबित भयो भने त जान सक्छन्। त्यो
अब तपाईँको सुदन गुरुङ निर्दोष साबित हुनको लागि दीपक भट्ट निर्दोष साबित हुनु पर्यो, किनभने दीपक भट्ट विवादास्पद कारोबार भेटिए पछाडि सुदन गुरुङको उनकै कम्पनीमा लगानी देखिएको, दीपक भट्ट चाहिँ निरपराध ठहरियो भने सुदन गुरुङ त स्वत निरपराधी भइहाल्यो नि होइन?
भइहाल्यो। अब त्यसो अनुसन्धानै छ। अब दीपक भट्टलाई त अब अदालती प्रक्रियामै छ, अलिक अदालतको प्रक्रिया लामै होला, त्यति छिटै टुकेला जस्तो लाग्दैन।
अदालतमा गएर मुद्दा अहिलेसम्म छैन होला।
होइन, अब अहिले पूर्वपक्षमै छन् नि त, छन् अदालतमा अनुसन्धानकै क्रममा छ।
होइन, छैन, अहिलेसम्म अनुसन्धानकै क्रममा हो।
तब यो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको त अलि लामै समयसम्म अनुसन्धानको लागि थुन उसमा चाहिँ टाइम दिन्छ नि त, थुन्न सक्छ होइन।
होइन, त्यो कहाँ हुन्छ र?
त्यसले गर्दा
रवि लामिछानेको अस्ति भर्खर फिर्ता भएन भने
है फिर्ता भयो त अब सरकार रवि र उनको पनि यो त कानुनी कुरा हो यसमा होइन। अब अदालतले के गर्छ भट्टको हकमा
जसको सत्ता छ उसकै हात जगन्नाथ।
त्यही देखियो। अब त्यही त न्यायपालिका पनि पूर्ण पारदर्शी, निष्पक्ष, स्वतन्त्र छ भन्ने कुरामा चाहिँ अब मान्छेमा शङ्का उब्जिएको छ। अब न्यायालय चाहिँ स्वतन्त्र हुनुपर्ने, एउटा विश्वास जाग्नुपर्ने, त्यो विश्वास जगाउने काम अब नयाँ प्रधान न्यायाधीशले कतिको गर्नुहुन्छ। उहाँका ठुल्ठुला बाचाहरू त धेरै छन् न्यायालयलाई चाहिँ शुद्धिकरण गर्ने भनेर। अब उहाँको काम हेर्न बाँकी छ, भर्खर नियुक्ति हुनुभएको छ, त्यसले गर्दा उहाँको काम कारवाहीबारे अहिले अलिक कमेन्ट नगरिहालौँ, हेरौँ अनि त्यसपछि गरौँला।
अनि यो लकी विष्ट भन्ने मान्छे पनि अलिक ठुलै चाहिँ ऊ हो कि जस्तो लागेको थियो होइन, अलि राम्रो इन्फर्मेसन राख्ने भनेको यसले त जनआस्थाको के भन्छ किशोर श्रेष्ठलाई नै विदेशी एजेन्ट भनिदियो होइन, चाइनिज एजेन्टका पर्दाफास भनेर भनिदियो हिजो।
त्यो मैले पनि हेरेँ। अब एउटा चिनिया
एउटा पत्रकारलाई चाहिँ चिनिया एजेन्ट भनेर उसले भन्छ भने त होइन, यसको पनि खासै धेरै विश्वास गर्नु लागेका कुरा चाहिँ हुँदो रहेछन् है।
होइन, त्यो त जब एजेन्टै भनेपछि उसको हैसियत कति हुन्छ र, उसले रको अफिसर त होइन नि त, एजेन्ट र अफिसरमा
एजेन्ट पनि होइन कि यो त भाडाको त्यो सुटर मात्रै हो नि,
त्यही त। अनि यस्ताको कुरा गरेर हामी विश्वास गर्ने, मिडियाले पत्याउने यस्तै चल्छ।
फेरि नेपालमा यस्तै चल्छ नि त फेरि।
यो त अलिकति हावादारी कुरामा बढी विश्वास गर्ने हाम्रो समाज छ नि त होइन। त्यसले गर्दाखेरि अब लकी विष्ट जस्ता मान्छेहरू यहाँ बिक्छन् र मिडियाले त जसको जे बिक्री हुन्छ त्यही के अरे राख्ने त हो नि।
त्यही त। फेरि यहाँ तपाईँको चिनिया दूतावासले जारी गरेको विज्ञप्तिमा चाहिँ के भनेको छ भने त्यो र्युमरको बारेमा यस्ता र्युमरहरूमा नलाग्नु हुनको लागि भनेर अनुरोध गरेको छ होइन। अनि चाइनिजहरूले यस्तोमा केही खेलेको छैन भन्ने उनीहरूले गरेको छ। अब यहाँ एउटा नेपाली मिडियाले होइन, मैले अघि त नाम लिइहालेँ, अहिले चाहिँ लिन्न, उसले के लेखाएको छ भने सुदन गुरुङ प्रकरणमा घुस खाएको भन्दै जनआस्थाका किशोर श्रेष्ठलाई छानबिन गर्न चिनिया दूतावासको अनुरोध भनेर लेख्छ। चिनिया दूतावासले जारी गरेको विज्ञप्तिमा चाहिँ फेरि जनआस्था के अरे उसलाई कारवाही गर्नु भनेको छैन।
अब हो अलिकति यो कन्ट्रोभर्सियल कुरा आइरहेको छ यसको। अब तथ्य तथ्य के हो, उसले त छानबिन गरोस् भनेको छ चाइनिज दूतावासले त, होइन। अब यसको किशोरजीले पनि मेरो यो आवाजलाई चाहिँ तोडमोड गरियो, एडिटिङ गरियो र जो पूर्ण आवाज आएको छैन त्यो भिडियोमा भनेको छन्। त्यसले गर्दाखेरि कुरा त भएको रहेछ, त्यो त किशोरजीले पनि स्वीकारिसकेको छन्। अब कुरा कुन टर्मोलोजीमा कुन प्रसङ्गमा के भयो त्यो कुरा त पुरा भिडियो नसुनिकन भन्न सकिँदैन नि त।
त्यही त।
अहिले त मिडियाबाजी मात्रै भएको छ।
होइन, अनि 50,000 पैसा र रक्सी लगेर गेटमै छोडिदिएछ नि त, फेरि कस्तो मान्छे पनि फेरि कस्तो अचम्म अचम्म आउँदो रहेछन् है।
होइन, त्यही त, अब त्यो त के हो, अब अनुसन्धान
होइन, अब त्यही उनीहरूले कुरा गरेको च्याटै रिभिल गर्ने भनिसके पछाडि चाहिँ त्यो फसाउनकै लागि गरे भन्ने कुरा त क्लियर छ नि छैन र?
हो, तर कुरा गर्दाखेरि कुरा त भएको रहेछ नि त।
होइन, कुरा त अब कतिजनासँग हुन्छ हुन्छ, अब त्यसो भए त हामीलाई पनि डर हुने भयो कि कतिजनाले के के मेसेज पठाइरहेको हुन्छन्, धन्न म चाहिँ यसो सिन गर्छु छोडिदिन्छु।
त्यसले गर्दाखेरि त्यो त आफूले जवाफ दिएपछि त एक कुरो अब यो अनुसन्धान गर्ला, त्यसमा सरकारले चाहिँ छानबिन गर्ला। अब दूतावासले छानबिन होस् भनेपछि त पक्कै पनि छानबिन गर्नुपर्छ, हाम्रो कूटनीतिक विश्वसनीयतालाई कायम राख्न पनि।
त्यही त। अनि सुन्नु न, अब परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण हुने भनेको अब इबोलाको कारण होइन, त्यो जुन सम्मेलन हुने भनेको थियो त्यो सम्मेलनै स्थगित भए पछाडि अब रवि लामिछाने चाहिँ भारत भ्रमणमा जाँदैछन् भनेर अहिले सेन्सेसनल न्युज बनेर आइरहेछ होइन। अब चाहिँ भारतसँग सम्बन्ध सुधार गर्दै हो।
अब पहिला त शिशिर खनालजी विदेश मन्त्रीको भारत भ्रमण होइन, त्यहाँ बिग क्याट सम्मेलन थियो, त्यो सम्मेलनमा पार्टिसिपेट हुन जाने हो। त्यो जाँदाखेरि साइड लाइनमा यसो दुईजना ऊर्जा मन्त्री पीयुष गोयल र विदेश मन्त्री, भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भेट्ने कार्यक्रम थियो। त्यो स्थगित भएपछि उनको भ्रमण स्वतः स्थगित भइहाल्यो। अब उनको औपचारिक भ्रमण त होइन। अब रवि लामिछानेको जहाँसम्म कुरा छ, अहिले भारतीय जनता पार्टीले चाहिँ दलगत रूपमा पार्टी टु पार्टी सम्बन्ध विस्तार गर्न खोजिरहेछ। पहिला अरू पार्टीलाई पनि, जस्तो पुराना पार्टीलाई पनि बोलाएको थियो, प्रचण्ड पनि गए, ओलीजी पनि गए, शेरबहादुर पनि गए। त्यसले गर्दाखेरि त्यो पार्टी टु पार्टी सम्बन्ध विस्तारको लागि हो। र यसले चाहिँ भारतले अहिले के छ भने अलिकति प्रेसर पनि छ, जस्तो उनको दक्षिण एसियामा चाहिँ सबैसँग सम्बन्ध अहिले अलिकति सुमधुर नभएको अवस्थामा नेपाल पनि आफ्नो हातबाट गयो भने चाहिँ अलिकति त्यसको मेसेज राम्रो जाँदैन भनेर। अनि बालेनले चाहिँ अलिकति रुखो व्यवहार, अलिक गैर कूटनीतिक, अब प्रोटोकलको हिसाबले त उनको आफ्नो कुरा ठिक होला, तर अलिक व्यवहारिक रूपले चाहिँ अलिक अमिलो व्यवहार देखाएको हुनाले अब रवि लामिछानेलाई अलिकति हुस्पेरिङ गर्न केही बालेनको विकल्प खोज्ने हो कि त्यतातिर चाहिँ यो भ्रमण हो कि जस्तो लाग्छ मलाई। अहिले तत्काल नभए पनि अब रासोपाभित्रैबाट चाहिँ विकल्प खोज्ने कि भन्ने के अरे अभिप्रायले चाहिँ यो भिजिट भएको म देख्छु।
रासोपा भित्रैबाट विकल्प खोज्ने अभिप्रायले चाहिँ रविको भिजिट भएको हुनसक्छ।
हो।
भनेपछि रासोपामा अब बालेनको विकल्प खोजिन थालेको हो।
अब खोज्न थालियो अब, किनभने बालेनको जुन क्रियाकलाप देखियो, जुन उनीको अलिकति अपरिपक्वता,
त्यही त, ऊ अलि भर्खरै भारतीय विश्लेषक एसटी मुनि भन्छन् प्रधानमन्त्री बालेन्द्रको व्यवहार व्याख्या गर्न रवि भारत आउँदैछन् रे।
त्यही मैले अघि भनेँ नि, तपाईँले त अहिले पढेर सुनाउनु भयो। अब बालेनको विकल्प खोजिँदैछ, अब त्यसको उपयुक्त विकल्प रवि हुन सक्छन् कि सक्दैनन् भनेर चाहिँ रविको त नाडी पनि छाम्नु पऱ्यो, कति पानीमा छन् भनेर, होइन। अब
अनि थोरै चाहिँ तपाईँको भारतले बनाइदिए प्रधानमन्त्री हो र हाम्रो बालेन शाह त 5 वर्षको प्रधानमन्त्री हो नि, अब भारतले ढाले ढाल्छ होला त।
होइन, अब जियो पोलिटिक्सको त जहाँ पनि प्रभाव पर्छ संसारमै। अब अहिले भारतको प्रभाव यहाँ नपर्ने भन्ने कुरा होइन, दुवै छिमेकी मुलुकको प्रभाव पर्छ, अलिक बढी भारतको पर्छ, त्यति मात्रै हो। अब हेर्नुहोस् तपाईँलाई
जस्तो पहिला किन समर्थन गर्यो त? पहिला कतिपयले भन्दाखेरि भारतले समर्थन गरेको छैन भने होइन चुनावको ताका, तर अब हामीले पाएको जानकारी अनुसार चुनावमा राम्रैसँग भारतले सहयोग गरेको भन्ने कुरा छ।
होइन, अब हेर्नुहोस्,
त्यति मात्रै होइन, जनआस्थाले जेनजी आन्दोलनको ताका, जेनजी आन्दोलनको अघिल्लो दिनै चाहिँ भारतीय एकजना जेनरल आएको बेलामा सुदन गुरुङ र बालेन शाह भेट्न गए भनेर लेखे। त्यो समाचारको न खण्डन कतै भयो न त त्यो समाचारप्रति चाहिँ कुनै मुद्दा हालियो। अहिलेसम्म पनि त्यो मुद्दा छैन। यति नम्बर एयर इन्डियाको यति नम्बरको फ्लाइटबाट यति नम्बरको राजधानी बोक्ने भारतीय जेनरल दूतावासमा आए, बालेन शाह र सुदन गुरुङ फलानु बजे भेट्नका लागि गए भनेर लेखेको समाचारको खण्डन भएको छैन।
त्यस पछाडि अब हामीले चुनावको ताका थाहा पाएको अनुसार निकै राम्रो सहयोग गरेको थियो भन्ने सुनेका थियौँ।
होइन
त्यसमा अब खुफिया संयन्त्रहरूको पनि त्यस्तै राम्रो सहयोग थियो। अहिले आएर चाहिँ भारत चिडिनुपर्ने, अब एसटी मुनि चाहिँ के भन्छ व्यवहारै चाहिँ अब व्याख्या गर्नुपर्ने भनेपछि त के यो भारत र नेपाल बिचको सम्बन्ध एकदम गहिरो के भन्छ एकदम अप्ठ्यारो अवस्थामा पुगेको हो?
होइन, भारतले होइन, भारत यसलाई कसरी हेर्नुपर्छ भने 1977मा जो भारतमा इन्दिरा गान्धीले इमर्जेन्सी लगाएपछि जो चुनाव हो नि, त्यसमा मोरारजी भाइको नेतृत्वमा जनता पार्टीको जो सरकार भनौँ त्यो एउटा प्रो अमेरिकन गभर्मेन्ट थियो। त्यसपछि जति पनि दक्षिण एसियामा सरकार बनेका छन् विभिन्न देशमा, ती सरकारहरू प्रो अमेरिकन छैनन्। ती सरकारहरू मात्रै जब बङ्गलादेश र पाकिस्तानमा सैनिक विद्रोहपछि जो सैनिक कुपछि जो सरकार बन्यो नि, त्यसपछि जियाउल हकको सरकार पाकिस्तानमा, अनि के अरे परवेज मुशर्रफको सरकार र बङ्गलादेशमा जियाउर रहमानको सरकार, त्यसपछि जनरल इरशादको नेतृत्वमा सरकार, यी चारवटा सरकारहरू प्रो अमेरिकन थिए।
अहिलेको चाहिँ तपाईँको मुनिर होइन, आसिम मुनिर र शहबाज शरीफको यो सरकार पनि प्रो अमेरिकन सरकार हो भन्छ नि।
प्रो अमेरिकन छ। अब सेनाको त सरकार जति पनि बन्छन् सेना त प्रो अमेरिकन हुने नै भयो होइन, पाकिस्तानको, बङ्गलादेशको, नेपालको पनि। नेपालमा त
यी सेनाहरू प्रायः प्रो अमेरिकनै हुन्छन् किन सर?
अब जति पनि जनरलहरूले कु गरेका छन् तिनीहरू प्रायः अमेरिकन पक्षमै छन्। अब पहिला शीतयुद्धकालमा अलिअलि रसियाका हुन्थे, तर अहिले त एक सत्र रसिया विघटन भएपछि सोभियत सङ्घ, अब त्यतिखेर सोभियत सङ्घ हुँदा पनि
किन सर? अनि सेना भनेको त देशप्रति समर्पित हुनुपर्ने होइन, तिनीहरू अमेरिकाप्रति समर्पित हुन्छन् र?
हुने हो, तर होइन संसारकै सेनाहरू अमेरिकाप्रति नै बढी अलिकति झुकाव राख्ने देखियो। र पाकिस्तानमा पनि जसो दुई दुईवटा सरकार बने, पहिलाको अयुब खानको कुरा नगरौँ, यता भुट्टो पछि होइन, अनि यता चाहिँ पाकिस्तान बङ्गलादेशमा पनि त्यही देखियो। अब नेपालमा पनि अहिले मैले सुनेअनुसार त हेर्नुहोस्, अब यहाँ सेनामा पनि प्रो इन्डियन र प्रो अमेरिकनहरूको चाहिँ त्यहाँ बाहुल्य के अरे अलिकति कता कता धुमिल सम्बन्ध छ भन्छन् होइन,
ए सेनाभित्र पनि प्रो इन्डियन र प्रो अमेरिकनहरू छन्, साँच्चै कुरा हो यो?
छन् भन्छन्। अब मैले
तर अब प्रो नेपाली चाहिँ छैनन् त्यहाँ?
प्रो नेपाली त सबै नेपाली नै हुने थिए। अब कसको अब सबैको तालिम हेर्नुहोस्, अहिले त यहाँ हुन थाल्यो, पहिला स्टाफ कलेजको कोर्स सबै भारतमा गरिन्थ्यो, त्यसपछि बेलायतमा हुन्थ्यो, अमेरिकामा हुन्थ्यो, फाटोफुट्टो चाहिँ पाकिस्तानमा पनि गरेका छन् होइन। तपाईँलाई एउटा घटना बताउँछु। पहिला एकजना यहाँ सेनाको लेफ्टिनेन्ट कर्नेल हुनुहुन्थ्यो, उहाँले चाहिँ नाम त म उहाँको लिन चाहन्न, उहाँले पाकिस्तानबाट स्टाफ कलेजको कोर्स गरेको रहेछ। गरेपछि उहाँको चाहिँ दिल्लीमा चाहिँ एमबिसीमा पोस्टिङ हो, पोस्टिङ हुँदा उहाँको चाहिँ यो एग्रीमा आएन, नआएपछि पटक पटक तागेदा गर्दा पनि त्यसमा चाहिँ पाकिस्तानमा स्टाफ कलेजको गरेको हुनाले चाहिँ उहाँलाई गरिएन। उहाँको चाहिँ पछि तर्क थियो, म पर्सनल पनि मलाई भेट्नुभयो, म त हेर्नुहोस् बेलायतमा नि कोर्स गरेको, पाकिस्तानमा कोर्स गरेँ, मेरो के हो त्यहाँ सबै कुरा भयो, मेरो छोराछोरी चाहिँ मैले दुबईमा पढाउन सबै यहाँ घर सर भाडा लगाइसकेँ, मेरो त अहिले त यो आइँदैन भनेर उहाँले मसँग गुनासो गर्नुहुन्थ्यो।
ए
भनेदेखि अब एकपल्ट तपाईँलाई प्रचण्डले नि जनरल कटवालाई चाहिँ कु गरेर अर्को सेना बनाएका थिए नि, त्यसमा सबभन्दा आपत्ति के थियो भने उनको स्टाफ कलेजको कोर्स उनले पाकिस्तानमा गरेका थिए, त्यसले गर्दा उनलाई चाहिँ सेनापतिबाट रोक्नुपर्ने मेन बाध्यता त्यो थियो।
रुकमन्द कटुवाललाई हटाउनुको एउटा रिजन त्यो पनि थियो?
होइन, रुकमाधव कटवाल होइन, रुकमाधव कटवालपछि जो एकजना अहिले त उहाँ स्वर्गवास भइसक्नुभयो, खड्का थिए नि प्रधान सेनापति जो भए जनरल, उनको चाहिँ 1924 या 48 यस्तै एक दुई दिन भएछ ऊ, उनी चाहिँ पाकिस्तानमा कोर्स गरेका थिए, उनको मेन उनलाई हटाउनु पर्ने।
ए भनेपछि भारतले हटाउनु त्यही भएर हटायो।
जे होस्, अब तपाईँ आफै बुझ्नुहोस् होइन, त्यसले गर्दा यी खेलहरू त चलि नै रहन्छ। अब नेपालको
ए त्यो के त्यो जस्तो स्टाफ कलेजको त्यो ट्रेनिङ पाकिस्तानमा गऱ्यो भने चाहिँ लोयल्टी त्यतातर्फ रहन्छ भन्ने भारतको बुझाइ हो?
हो, अब धेरै देशमा हुन्थ्यो, अहिले त नेपालमा पनि हुन थाल्यो, पहिला जस्तो अमेरिकामा हुन्थ्यो, अनि चाइनामा हुन्थ्यो, बेलायतमा हुन्थ्यो र धेरै जसोको भारतमा हुन्थ्यो होइन, यी प्रायः यी देशमा र पाकिस्तानमै हुन्छ। अहिले पाकिस्तानमा थोरै छन्, अब
पाकिस्तानमा चाहिँ थोरै छन्।
थोरै छन्। अनि पाकिस्तानमा अहिले जनरलहरू जान पनि मान्दैनन्।
भनेपछि अनि अब कसरी चाहिँ रविले बालनको विकल्प खोज्ला त ल भन्नुहोस् त?
अब रवि आफै अब अहिले
किनभने अहिले हेर्दाखेरि जस्तो अब आज पनि शिक्षा मन्त्रीले के भन्नुभएछ भने प्रधानमन्त्रीज्यू आफ्नै के भन्छ जस्तो सभापतिज्यू जुन भारत जाँदै हुनुहुन्छ, उहाँ आफ्नै ढङ्गले भारत जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीको यसमा केही सम्बन्ध छैन भनेर उहाँले बोल्नुभएछ। शिक्षा मन्त्री छ अहिलेको प्रधानमन्त्री निकट मानिनुहुन्छ होइन। अब यता फेरि रवि पक्षका केही नेताहरू अलिअलि खाइरो खुइरो बोलिरहेको देख्छु। अस्ति भर्खरै पनि तपाईँको डाक्टर अमरेश कुमार सिंहले बोलेको त सार्वजनिक टेलिभिजनमै आयो, प्रसारण भयो होइन। उहाँ पनि अलि रुखो बोलिरहनु भएको छ होइन।
अब उहाँले
कसरी खोज्न सकिएला त अनिखेर रासोपाभित्र विकल्प अर्को?
भन्दैछु, अमरेश कुमारले बोलेको कुरा त मैले तपाईँकै च्यानलमा सेनाको चाहिँ अब सैनिकीकरणतिर गयो भनेर धेरै पटक बोलिसकेको छु, उहाँले त अहिले बोल्नुभयो। अब बालेनको विकल्प रवि आफै हुन सक्छन् सक्दैनन्, उनीमाथि अदालतमा मुद्दा छ त कतिखेर फिर्ता हुन्छ के हुन्छ, कुन प्रक्रियामा जान्छ आफ्नो ठाउँमा छ। अब त्यहाँभित्र अब तपाईँले याद गर्नुभएको होला जब अब संसदभित्र सुन्नुहोस्,
होइन, अब यता हेर्नुहोस्, अदालतभित्र चाहिँ जस्तो अदालतको मुद्दा त रविको लागि हतियार जस्तो भयो। अब यहाँ मैले के सुने भने अघि मलाई एकजना एकदमै चर्चित विश्लेषकले नै फोन गर्नुभएको थियो। उहाँले के भन्नुभयो भने रवि लामिछाने आफै प्रधानमन्त्री बन्ने खोज्ने दाउमा छन् होइन, यिनले यो मिस्टेक गर्न खोजिरहेका छन्। यदि रवि लामिछानेले आफै प्रधानमन्त्री बन्ने बाटो रोजे भने उनलाई सहकारीको मुद्दाले तान्ला नतान्ला उनको राजधानीको मुद्दा अगाडि ल्याइदिन्छन् भन्दैछन् के।
त्यो होइन हुनसक्छ राजनीतिमा त सबै कुरा उनीमाथि प्रेसर धेरै छ हेर्नुहोस् यो त हुँदै हो।
किनभने तामेलीमा छ
अब रविलाई सबभन्दा ठुलो चुनौती भनेको अहिले उनी संसदीय दलमा झट्टै हेर्दा बहुमतमा देखिन्छन् त रवि, तर
को अधिकांश सांसदहरू चाहिँ फेरि बालेनको पक्षमा छन् भन्ने सुन्छु।
छन्, तर अब सत्तामा उनी भएकाले त्यहाँभित्र धेरै कम्पोनेन्टबाट धेरै आएका मान्छेहरू छन्, कतिपय मान्छेहरू खुलेका छैनन्। के अरे जो उज्जवल थापा समूहबाट आएका मान्छेहरूको पनि त्यहाँ बाहुल्यता छ, ती मान्छे झन्डै झन्डै 27 जना चाहिँ भनेको सुन्छु म।
वर्चस्व छ त्यहाँ कतिजना, एकजना दुईजना तिनजना होइन, सांसदै छन् नि तिनजना त, तिनजना कतिजना हो सांसद, 3 कि 4 जना सांसदै छन्।
त्यही त। अनि त्यसले गर्दाखेरि अब त्यो कसरी होइन पार्टी अब कुन आधारमा पार्टी फुट्छ कि संसदीय दलको नेता मात्रै बदल्छन् कि अब बालेनले त्यति सजिलोसँग त छोड्नेवाला छैनन् संसदीय दलको ऊबाट। त्यो अवस्था त बालेनले त
ए संसदीय दलको नेताबाट बालेनलाई हटाउनको लागि रविलाई सहज हुने छैन,
सहज छैन, त्यो त्यति सहज छैन उनले जति सोचे जस्तो
किनभने बालेनले जसलाई भनेका छन् टिकट तिनीहरूलाई फ्याट्ट फ्याट्ट दिएका छन्।
दिएका छन्। ती बालेनकै पनि मान्छे हुन्, बालेनको फेरि अब बालेनकै नाममा भोट आएको छ होइन, रवि लामिछानेलाई भनेर त भोट दिएका होइनन्, रासोपालाई त होइनन्, बालेन र घन्टी बालेन जहाँ छ त्यहीलाई भोट दिएका हुन् होइन। बालेनको ठाउँमा चाहिँ भोलि त्यो चाहिँ के अरे कुलमानको पार्टीमा पनि बालेनलाई उठाएको भए उनले पनि बहुमत ल्याउँथ्यो, त्यो अवस्था थियो। अब अहिले त त्यो अवस्था छैन। तर अब एक प्रकारले अहिले मलाई लाग्छ जो भारतले रवि कतिको चाहिँ पानीमा छन् भनेर उनलाई नाप्नु पनि छ र उनको के अरे क्षमता, उनको चाहिँ ड्रेसिङ पर्सनालिटी, उनको भिजन, उनको चाहिँ सम्बन्ध, उनले कसरी आफूलाई प्रस्तुत गर्छन्, कति परिपक्व छन् भन्ने कुरा सबै चाहिँ तौलेर मात्रै कदम अगाडि चाल्ने हो नि त। दौडिने घोडामा नै बाजी राख्छ, रवि कति दौडिन सक्छन् त्यो त यिनीहरूले जाँच्नु पऱ्यो नि त पहिला।
ए रवि कति दौडिन सक्छन् भनेर हेर्नको लागि, नाप्नको लागि चाहिँ अहिले भारत बोलायो।
घोडा कतिको दौडिन्छ भनेर, रवि नामको घोडा कतिको दौडिन्छ कि बालेनभन्दा पनि कमजोर छ कि बालेनभन्दा अगाडि छ, यी सबै कुरा हेर्नु पर्यो।
ए
फेरि उसको इमान्दारिता, विश्वसनीयता सबै कुरा हेर्नु पर्यो
भनेपछि नेकपाको सरकार 2/3 झन्डै त्यो पनि 2/3 निकटै थियो होइन, त्यसलाई छिन्न भिन्न बनाइयो, संसद विघटन गरियो, जनतालाई फेरि दुःख दियो। अब यत्रो 2/3 म्यान्डेट चाहिँ बालेनको अनुहार हेरेर दिएको, अब यो पनि तपाईँको 5 इयर्स पर्फर्म गर्न सक्दैन, 5 वर्ष प्रधानमन्त्री हामीले नपाउने भयो।
होइन। अहिले नेपालले अहिलेसम्म 7 सालदेखि 5 वर्ष प्रधानमन्त्री पाएको छैन होइन। भोलि आफू प्रधानमन्त्रीबाट जानुपर्ने कन्डिसनमा चाहिँ बालेनले नै संसद विघटन गरेर गर्न सक्छन् नि, सक्छन् नि, बालेनलाई पनि हिँड्न सक्छन् भोलि।
ए बालेनले पनि ए ओलीले सिकाइदिएकै पछमा बालेन हिँडिरहेको हुन्न त्यसो।
किनभनेदेखि संसद विघटन गरेर त्यतिखेर हेर्नुहोस्, अब राष्ट्रपतिको हातमा संसद विघटन गरेपछि बल जान्छ, उनले त्यो चाहिँ अब विघटन गर्नु ठिक छ कि छैन भनेर चाहिँ अदालतलाई सोध्न पनि सक्छन्, विघटनलाई सदर गरिदिन सक्छन्। भोलि अदालतले के निर्णय गर्छ होइन, त्यसपछि परिस्थितिमा तपाईँले संसदमा जो नीति तथा कार्यक्रममा बोल्दाखेरि रवि लामिछानेको बोलाइ सन्तुलित थियो नि। पुराना पार्टीहरूको इतिहासलाई बिर्सिनु हुँदैन, उनीहरूले हिँडेको पथ प्रदर्शनमा हामी हिँडिरहेका छौँ, उनीहरूको त्याग यो संसदीय व्यवस्थालाई ल्याउन भनेको छ नि। त्यो भोलि पार्टी फुटेर आफूसँग बहुमत पुगेन भनेदेखि अरू पार्टीको सहयोग लिएर मिलिजुली सरकार बनाउनुपर्छ भनेर पार्टीलाई अहिलेदेखि रिझाएको न हो, उनको बोली फेरिएको छ। उनी सिङ्गो पार्टीबाट म प्रधानमन्त्री हुन सक्छु जस्तो उनलाई अहिले आश छैन। पार्टी भोलि ब्रेक भएर पनि, पार्टी फुटेर पनि प्रधानमन्त्री हुनु पर्यो भने त्यसको सपोर्ट मलाई चाहिन्छ अरू पार्टीको भनेर काङ्ग्रेस एमालेलाई उनले रिझाउन खोजेका हुन् अहिले। नभए चुनावी भाषण त अलिक फरक हुन्छ, त्यसपछिको व्यवहार पहिलाको र अहिलेको उनको, अहिले उनीको पहिला पनि गगनप्रति आक्रामक हुन्थ्यो, अहिले गगनप्रति आक्रामक छैनन्। हेर्नुहोस्, अहिले उनी ओलीप्रति पनि आक्रामक छैनन्। त्यसले गर्दा उनीहरूले सन्तुलनकै नीति लिइरहेका छन्। अब त्यसमा हुँदाहुँदै पनि यता भारत मात्रै होइन, यहाँ धेरै फ्याक्टरले काम गर्छ नि, युरोपियन युनियन छ, अमेरिकन छ होइन। अब जति भए पनि बालेन एन्टी अमेरिकन त हुन सक्दैनन्, यो त एकदम ध्रुव सत्य हो। अनि रवि पनि धेरै एन्टी इन्डियन हुन सक्दैनन्, किनभने उनको विगतदेखि सबै क्रियाकलाप हेर्दा यी सबैको पेरिफेरीमै हाम्रो राजनीति अल्झिरहेको छ। अब उनको भ्रमण
भनेपछि फेरि उथलपुथल चाहिँ हुने भयो देशमा होइन एकपटक?
उथलपुथल त यो देशमा कहिले पनि स्थिर सरकार नहुने भयो। प्रचण्डै बहुमत त प्रचण्ड बहुमत भयो भने के अरे। अब अहिले रासोपाका सांसदले देख्नुहुन्न, हाम्रो तराईतिर पहिला पहिला जात्रा पार्टी भन्ने हुन्थ्यो, रातभरि हुन्थ्यो, त्यहाँ चाहिँ रातभरि हुने मान्छेले हेर्न पट्यार लाग्ने, अनि कुनै नीति कथा कुनै ड्रामा भन्दा अनि हँसाउनलाई जोकर राखिन्थ्यो नि।
के
अहिले रासोपाका सांसद भनेका ती फाल्टु जोकर जस्ता भएका छन्, जहाँ सार्वजनिक ठाउँमा जाँदा मान्छेलाई हँसाउने, रमाइलो गर्ने, टाइम पास गर्ने माध्यम चाहिँ भएका छन्। रासोपाका सांसद भनेका त हँसाउने पात्र, ठट्टा मजा, कमेडी क्लबका जोकर छैनन्, त्यस्तै भए उनीको अरू काम छैन, मान्छे हँसाउने मात्रै हुन्।
अनि के हो सर, अब बालेन शाह गणतन्त्र दिवसको उपलक्ष्यमा पनि सम्बोधन नगर्ने रे होइन, उपस्थित भए पनि सम्बोधन चाहिँ तपाईँको राष्ट्रपतिलाई गर्नको लागि आग्रह गरेर भन्ने कुरा आयो होइन। अब उनले सदनलाई पनि खासै वास्ता गरेनन् होइन, राष्ट्रपतिलाई पनि वास्ता गरेनन्, गणतन्त्र दिवसलाई पनि वास्ता गरेनन्। अझ उनको खै के युट्युब च्यानलमा कुन भिडियो आयो रे भनेर पनि फेरि अहिले के के हल्ला फिजिरहेछ होइन, मैले त बुझिनँ त्यो, उनले आफैले अपलोड गरेर त होइन रहेछ, त्यो कताबाट आयो रे एआई सिर्जित भनेर। उनी के यो व्यवस्था मान्न तयार छैनन्?
होइन, अब गणतन्त्र दिवसमा राष्ट्र अध्यक्षले सम्बोधन गर्ने पनि परम्परा छ धेरै देशमा। अब यहाँ पहिला प्रधानमन्त्रीले गरेको हुनाले प्रधानमन्त्रीले गरिआउने एउटा चलन बसेको, त्यो धेरै ठुलो कुरा होइन। तर त्यहाँ उनी अब एउटा यसले म्यासेज के भने हेर, अरू मान्छेले म गणतन्त्रवादी नै हुँ, किन राष्ट्र अध्यक्षबाट म त्यो त्यहाँ कार्यक्रममा गएँ, राष्ट्रपतिले चाहिँ उनी त्यही राष्ट्रपतिबाट शपथ ग्रहण गरेका हुन्, उनी यो संविधानलाई मानेर त्यहाँ प्रधानमन्त्री भएका छन्, सबै कुरा भएपछि उनी गणतन्त्रको विरोधमा जान्छन्, राजतन्त्रको पक्षमा जान्छन् भनेर नि त्यो चाहिँ अलिक मलाई अपरिपक्व आलो काँचो कुरा जस्तो लाग्छ। उनी पूर्ण गणतन्त्रवादी नै हुन्, उनको अर्को अहिले संविधानको मूलभूत कुराभन्दा उनी बाहिर जान सक्दैनन्, न रवि न बालेन।
अनि त्यसो भए भारत किन चिडिएको त बालेनसँग?
बालेनसँग भारत चिरिनुपर्ने अलिकति उनको अपरिपक्व कूटनीतिक सम्बन्ध कूटनीतिक पनि हो। दोस्रो कुरा भारतका पनि केही अभिरुचिका विषयहरू छन्, ती कुराहरूलाई चाहिँ बालेनले सम्बोधन गर्न अग्रसरता देखाएनन् अथवा कमन इन्ट्रेस्टका कुराहरूमा पनि यिनी चाहिँ मौन बसे होइन। अब बसे कुरा त्यही आयो। जस्तो भ्रमणमा उनीको अब अहिले कोशी हाइड्याममा चाहिँ धेरै ठुलो चाहिँ अहिले अभिरुचि छ। अब अस्ति त मैले देख्नु होला, यसो अहिले दिल्लीमा भारतमा प्रचण्ड गर्मी छ, एकै दिन चाहिँ के अरे भारतभरि 271 गिगावाट चाहिँ पावर खर्च भयो हेर्नुहोस्, भने कति चाहिँ बिजुली सङ्कट छ भन्ने कुरा बुझ्नुहोस्। 271 गिगावाट
271 गिगावाट। ए,
भनेपछि अब अहिले भारतलाई आफ्नो जुन हाइड्रो त्यति अहिले उनीहरूले जति पावर प्लान्ट चाहिँ कोइलाबाट अरूबाट थर्मल प्लान्टबाट चलिरहेको छन्, यो हाइड्रो पावरबाट 5% मात्रै, टोटल बिजुलीको 5% मात्रै इन्डियामा हाइड्रो पावर छ,
अहिले पनि कोइला प्लान्टबाट धेरै निस्किन्छ अरे।
कोइला र थर्मल प्लान्ट डिजलबाट। अनि अब उसमा जान खोज्दैछन् आणविक उसमा त। अब त्यो कोशी हाइड्याम गरेर के अरे बिजुलीभन्दा पनि खानेपानीको सङ्कट बढ्दैछ हेर्नुहोस्, सिँचाइको सङ्कट बढ्दैछ, त्यसको लागि पनि कोशी हाइड्याम उनीहरूलाई बनाउनु छ। बालेनले त्यसमा चाहिँ यिनीहरूले भारतले त्यसमा डिस्कस गरौँ, त्यसमा छलफल गरौँ, त्यो प्रोजेक्टलाई अगाडि बढाउँ भन्ने उनीहरूको
कोशी हाइड्याम मात्रै होइन, कर्णाली हाइड्याम पनि चाहिए जस्तो देखिया छ कि, किनभने कर्णाली हाइड्याम नबनाइकन त दिल्लीले पानी खान पाउँदैनन्।
त्यो त दुइटै हो नि त, त्यो नदीहरू दिल्ली पाउँदैन, यतातिर अरू पूर्वोत्तर कलकत्तादेखि पटनादेखि यता कोशीको त्यो कर्णाली पनि छ, त्यो कर्णाली त छँदैछ, त्यो त ठुलो उनीहरूको पाइलट प्रोजेक्टै हो पहिलेदेखि नै।
भनेपछि भारतलाई चाहिएको कुरा अहिले तत्काल नपाउने भइसके पछाडि ऊ बालेनसँग चिडियो।
होइन, बालेनले त्यसमा अभिरुचि देखाएर नि एक त हुनसक्छ कि यिनलाई पश्चिमाहरूको प्रेसर परेको पनि हुनसक्छ, अहिले भारतसँग चाहिँ एउटा चमदुरी बनाऊ भनेर। दोस्रो चाहिँ अब यहाँ चाहिँ अर्को परिस्थिति सिर्जना हुन्छ, एउटा फेरि प्रो इन्डियन भन्ने चार्ज लाग्छ भन्नेबाट चाहिँ आफ्नो क्यारियर कन्सियस पनि हुनसक्छ नि।
भित्र के छ थाहा छैन,
भित्र के छ थाहा छैन, अब के खिचडी पाक्दैछ यो त घटनाक्रमले बताउने हो नि त।
घटनाक्रम हेऱ्यो बस्यो होइन। ल ठिकै छ। अब सभापतिज्यू जाँदै हुनुहुन्छ होइन, अब त्यहाँबाट आए पछाडि रबि भारतबाट फर्के पछाडि नेपालको राजनीतिक सिनेरियो केही चेन्ज हुन सक्छ?
पहिला त रासोपामा त्यसको असर पर्छ, त्यसपछि अनि समग्र राजनीतिमा त पछि। अब रवि पनि केही समय के अरे वेटिङ उसमै लिस्टका मान्छे हुन्, कति उनले थेक्छन्, कति उ गर्न सक्छन्, त्यसरी मुड कस्तो लिन्छ। अब 26 यो 27मा होला युपीमा चुनाव छ होइन, त्यो चुनावलाई पनि अब झन्डै एक वर्ष त हो, त्यसलाई पनि प्रभाव पार्ने गरी नेपालको पोलिटिक्समा चाहिँ उनीहरूले पनि आफ्नो रोल प्ले गर्दा हुन्। ठुलो स्टेट हो युपी, त्यहाँ चुनाव जित्नु बीजेपीको लागि चाहिँ अति आवश्यकता छ।
सबैभन्दा धेरै सिटै त्यहीँ रहेछ होइन, 80 सिट रहेछ।
80 सिट छ।
हस्, thank you very much sir, धन्यवाद दिन्छ यहाँलाई।
धन्यवाद।